लूका 9:18 यसरी लेखिएको छ, एकपल्ट येशू एक्लै प्रार्थना गरिरहनु भएको थियो। चेलाहरू उहाँसँग थिए र उहाँले तिनीहरूलाई सोध्नुभयो, मानिसहरूले मलाई को हो भन्छन्? आमेन। प्रभु येशू एकपल्ट एक्लै प्रार्थना गरिरहनु भएको थियो अनि त्यतिखेर चाहिँ प्रभुका चेलाहरू पनि वरिपरि थिए। प्रभुलाई विश्वास गर्ने चेलाहरू पनि दायाँ देब्रे दाहिने देब्रेतिर बसिरहेका थिए। अनि प्रभु येशूले एकपल्ट सोध्नुभयो चेलाहरूतिर यसो हेरेर, मानिसहरूले खास चाहिँ मलाई को हो भन्छौ? हजारौँ मानिसहरू मलाई पछ्याउँछन्, हजारौँले मलाई चाहिँ नि भेट्नका लागि आउँछन्, मेरो जीवनबाट काम भइरहेको छ, गुटुटुटुटु मलाई भेट्नलाई आउँछन्, वास्तवमा यी मान्छेले मलाई को हो भन्छन्? हालेलुया। 18 लेखिएको छ, येशू एकपल्ट येशू एक्लै प्रार्थना गरिरहनु भएको थियो। सबैले भनौँ आमीन। एकछिन हामी यही वचनमा बसौँ। येशू प्रभुले एक्लै प्रार्थना गरिरहनु भएको थियो, तर आज हामी गर्दैनौँ। हामीलाई एक्लै प्रार्थना गर्न, हामीलाई एक्लै प्रार्थनामा परमेश्वरसँग बस्ने त्यो अभ्यासै छैन मण्डलीसँग। आज मण्डलीहरूमा यति विघ्न, यो प्रार्थनाको जिन्दगी घटेको घटेकै छ मान्छेको। चर्चमै मात्र हुन्छ, ग्यादरिङमै मात्र हुन्छ, भेटघाटमै मात्र हुन्छ प्रार्थना। तर एक्लै गएर प्रार्थना गर्ने कुरा चाहिँ प्रभु येशूले आज हामीलाई सिकाउनु भएको छ। उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, त्यही पनि पितासँग गएर एक्लै गेत्समनीको बगैँचामा, डाँडामा, त्यो ओडारमा, त्यो जङ्गलको बिचमा गएर येशू एक्लै थुप्रोपल्ट प्रार्थना गर्नुहुन्थ्यो। यहाँ मात्र एकपल्ट होइन, एक्लै बस्नुहुन्थ्यो उहाँ, एक्लै घोडा टेकेर परमेश्वर पितासँग, पुत्र चाहिँ पितासँग बात गर्नुहुन्थ्यो त्यतिखेर। आमेन, आमेन। के आज हामी एक्लै प्रार्थना गर्छौँ? That's the question. प्रश्न चाहिँ यही हो कि के आज हामी एक्लै प्रार्थना गर्छौँ? कि येशूभन्दा जान्ने भयौँ हामी, हामीलाई एक्लै प्रार्थना चाहिँदैन? कि येशूभन्दा हामी ठुला भयौँ? कि येशूभन्दा हामी आत्मिकी भयौँ, अब हामीलाई एक्लै प्रार्थना चाहिएन? समूहमा, सङ्गतिमा, घरेलु सङ्गतिमा दुई चारजना भेला भएको बेला चर्चमा मात्र हामी प्रार्थना गर्न थाल्छौँ, तर एक्लैको प्रार्थना चाहिँ बिर्स्यौँ। म तपाईँलाई भनिदिउँ, समूहमा बरु प्रार्थना नगर्नुहोस् यदि अप्सन चुन्नै पर्यो भने, तर एक्लै चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। आमेन, आमेन। प्रश्न चाहिँ प्रत्येक आफूले आफूलाई आज, के म एक्लै प्रार्थना गर्ने मान्छे हो? हालेलुया। प्रभु येशूले के सिकाउन चाहनु भएको भने, प्रियजनो, हामी परमेश्वर कहाँ एक्लै प्रार्थना गर्न जानुपर्छ। बाइबलले भन्छ, नाटक गर्ने ती ढोङ्गी मान्छेहरू चाहिँ सडकमा, समाजको बिचमा, समूह समूहमा गएर हात उचालेर प्रार्थना गर्थे त्यतिखेर सदुकी अनि फरिसीहरू। येशू प्रभुले तिनीहरूलाई विरोध गर्नुभयो अनि भन्नुभयो, तिमीहरू चाहिँ ढोङ्गी मानिसहरू जस्ता नहौ, जो मान्छेलाई देख्दा मात्र धर्मी हुनका लागि हात उचालेर प्रार्थना गर्न थाल्छन्, तर एक्लै हुँदा चाहिँ कहिले पनि परमेश्वरलाई खोज्दैनन् अनि कहिले पनि परमेश्वरलाई प्रार्थना गर्दैनन्। तर तिमीहरू चाहिँ यस्तो खालके मान्छेहरू हौ कि मानिसले तिमीहरूलाई नदेखे पनि एक्लै ढोका थुनेर तिमीहरू चाहिँ प्रार्थना गर्न सक। गुप्तमा हुनुहुने परमेश्वरसँग तिमीहरू प्रार्थना गर। तिम्रो प्रार्थना मान्छेले देख्दैन, गुप्तमा ढोकाभित्र हुन्छ, तर तिम्रो उत्तर चाहिँ सारा मानिसहरूले देख्नेछ। आमेन। यदि हामी सेक्रेटली ढोका थुनेर सेक्रेटली सिङ्गल सिङ्गल परमेश्वरसँग प्रार्थना गर्छौँ भने हाम्रो उत्तर, हाम्रो फल चाहिँ सारा संसारभरि परमेश्वरले फैलाइदिनुहुन्छ। धेरैजना एक्लै प्रार्थना गर्न सक्दैनौँ हामी, अनि समूह चाहिन्छ, सङ्गति चाहिन्छ, भिड चाहिन्छ, त्यो पनि चाहिन्छ, ऊ पनि चाहिन्छ, अनि हामी फलवन्त पनि कहिले हुन सक्दैनौँ। तर येशू प्रभुले सिकाउनु भएको एउटा मजाको कुरा चाहिँ, तिमीले एक्लै पनि प्रार्थना गर। आमेन। अब भन्नुहुन्छ, म सुत्ने बेला गर्छु त ओछ्यानमा ढल्केर प्रभु धन्यवाद बुक्लुक्कै। ए बच्चाको खेल हो यो 2 मिनटको प्रार्थना चाहिँ।
म यस्तो बिलिभ गर्दिनँ। यो 2 मिनट प्रभु धन्यवाद, चर्चमा आशिष दिनुहोस्, मलाई आशिष दिनुहोस्, प्रभु धन्यवाद, भुक्लुक्क सुत्ने चाहिँ यो बच्चाको खेल हो। बच्चा बच्चा खेल्ता है ऐसा गेम, बच्चा बच्चाले गर्छ यस्तो कुरा चाहिँ। आज तपाईँ चर्चमा हामी जतिजना छौँ यस्तै प्रार्थना छौँ भने चाहिँ प्रिय हो, म तपाईँलाई भनिदिउँ, यो चाहिँ बच्चाको खेल हो, हाम्रो होइन। हाम्रो प्रार्थना चाहिँ यस्तो हुनु हुँदैन। प्रभु धन्यवाद, धन्यवाद, यो दिनभरि सहायता गर्नुभयो, आज रातभरि पनि सहायता गर्नु, सुत्दा पनि सहायता गर्नु, भोलि उठ्न पनि सहायता गर्नु, आमेन। सेन्टी फ्ल्याट। सबैले भन्नु हालेलुया। यदि तपाईँ यस्तो प्रार्थना मात्र गर्नुहुन्छ भने यो चाहिँ बच्चाको खेल हो, यो चाहिँ हाम्रो प्रार्थना होइन। बच्चाको खेल नखेल्नु हामी मण्डली प्रिय हो। यत्रो त्यो प्रभुसँग बोल्ने कुरा पनि म रोशनको घरमा गएँ, मानिलिउँ के छ रोशन, ठिकै छ तिमीलाई, तपाईँलाई ठिक छ, यो के छ ल है म गएँ ल सुत्त 2 मिनट उभिएर हिँडेँ भने के भन्नु आउनु भएको थियो, अब के हो के हो यो त। परमेश्वरलाई आज धेरै विश्वासीहरूले कन्फ्युजनमा राखेका छन्। उनीहरूले हेर्दा प्रभुसँग बोले जस्तै देखिएको छ, परमेश्वर ल है आयो भनेर प्रार्थना गरे जस्तै देखा पर्छन्, तर बोल्दा नबोल्दै प्रभु बोल्न नपाई, प्रभुको कुरा नसुनिकन नै ऊ सुतिसकेको हुन्छ। प्रभु बोल्ने बेलामा त यसो हेर्दा त मान्छे सुतिसक्यो, अरे बा यस्तै हो प्रार्थना। अनि यो चाहिँ बच्चाको खेल हो, यो चाहिँ प्रार्थना होइन। हामीलाई एक्लै प्रार्थना गर्न जरुरी छ अब प्रियजनौ, किनकि समाज, संसार, यो पृथ्वीमा यति विघ्न, अब हरेक कुरा परमेश्वरको वचनको विरुद्धको कुरा यति विघ्न बढेर गएको छ, यति साह्रो वचन पुरा हुँदैछ। तर आज चर्चले एक्लै प्रभुसँग समय बिताउने कुरा चाहिँ बिर्सिसक्यो। तपाईँ कतिजना हुनुहुन्छ एक्लै प्रभुसँग प्रार्थना गर्नुहुन्छ? कतिजना हुनुहुन्छ एक्लै घरमा आराधना गर्नुहुन्छ? तपाईँ एक्लै प्रभुसँग समय बिताउनुहुन्न, तर यहाँ आएर भन्नुहुन्छ पास्टर बाबु मेरो यसको लागि प्रार्थना गरिदिनु, अर्थात् यो मेरो यो समस्याको लागि प्रार्थना गरिदिनु। तपाईँ भन्नुहुन्छ भने तपाईँको उत्तर पनि आउनेवाला छैन प्रिय। हालेलुया। त्यही कारण लेखिएको छ, एकपल्ट येशू एक्लै प्रार्थना गरिरहनु भएको थियो। अनि मण्डली, हामीले केटाकेटीको खेलान्ची जस्तो प्रार्थना गर्नु हुँदैन। 2 मिनटको प्रार्थना, हाई गर्दै प्रार्थना, भुक्लुक्क सुत्ने प्रार्थना होइन। एक्लै बसेर प्रभुसँग एकछिन सोच्ने प्रार्थना। प्रार्थना गर्नु बस्दा पनि मुख बसेर त्यत्तिकै मुख नखोलिहाल्नुहोस्, एकछिन चाहिँ ध्यान गर्नुहोस्, एकछिन वचनलाई मनन गर्नु, चिन्तन गर्न जरुरी छ। प्रार्थना गर्नभन्दा अगाडि बाइबल पढेर मात्रै प्रार्थना गर्न जरुरी छ। प्रार्थना गर्न सुरु गर्दै गर्दा हृदयमा एक दुईवटा गीतहरू गुनगुनाउँदै आराधना गर्दै प्रार्थना गर्न जरुरी छ। यदि तपाईँले प्रार्थना गर्दा वचन पढेर प्रार्थना गर्नुहुन्छ, आराधनाका गीत गुनगुनाउँदै गर्नुहुन्छ भने तपाईँको उत्तर छिट्टो आउँछ अरूभन्दा। अरू खालके प्रार्थनाभन्दा जहाँ वचन र आराधना पनि त्यो प्रार्थनामा भएको हुन्छ, त्यसको उत्तर छिटो आउँछ। तर धेरैजनाको प्रार्थनाको उत्तर आउँदैन, किनभने खेलान्ची प्रार्थना हुन्छ। खेलान्ची किसिमको प्रार्थना हुन्छ, परमेश्वरसँग एकछिन समय बिताउने प्रार्थना हुँदैन, नियम पुरा गर्ने प्रार्थना। ताकि कसैले तिमी प्रार्थना गर्छौ, म पनि गर्छु त प्रार्थना, कति मिनट भन्दा 5 मिनट, 5 मिनटमा 10 पल्ट हाई गरिसकेको हुन्छ त्यो मान्छेले। प्रभुले यस्तो प्रार्थना चाहनुहुन्न। हामीलाई होसियारी हुन अनि एक्लै प्रभुसँग प्रार्थना गर्न जरुरी छ। सबैले भनौँ आमेन, आमेन। तपाईँ र मेरो हातमा भएको बाइबलमा नहोला, तर अहिले यस्तो बाइबलहरू निक्लेको छ प्रिय, जहाँ परमेश्वरको वचनहरू धेरै काटिएको छ, छैन, हराउँदै हराउँदै गएको छ। मैले त्यो सबै पोइन्ट गरेर राखेको छु घरमा, कुन कुन बाइबलमा कुन कुन वचनहरू छैन भनेर। धेरै शैतानले परमेश्वरको सत्यको वचनलाई बाइबलबाटै निकाल्न थालिसकेको छ। प्रार्थना नगर्ने मान्छे चाहिँ त्यही अधउधुरो बाइबल पढेर अनि जिन्दगी शैतानले जता जता लान्छ त्यतै गइरहेको हुन्छ। त्यही कारण येशू प्रभुले एक्लै प्रार्थना गर्नुभयो, तपाईँले पनि गर्नुहोस्। कसले डिस्टर्ब गर्यो तपाईँलाई प्रार्थना गर्न? कसले रोक्यो तपाईँलाई प्रार्थना गर्न? को थियो तपाईँको प्रार्थना गर्न नदिने बाधा? म भनिदिउँ, तपाईँको बाधा सबैभन्दा पहिला चाहिँ तपाईँको मोबाइल नै थियो। तपाईँको मोबाइल नै हो सबैभन्दा ठुलो बाधा जसले तपाईँलाई प्रभुसँग प्रार्थना गर्न दिएको हुँदैन। 1-2 घन्टा मोबाइलमा बसेर 5 मिनट प्रार्थना गर्ने हामी विश्वासी, अनि हामी ठुलो ठुलो आशिषहरू हालेलुया गर्दै खोज्छौँ। It's impossible. यो प्राप्त गर्न असम्भव छ। तपाईँलाई प्रार्थना गर्न कसैले नरोकोस्। सबैले भनौँ आमेन, आमेन। एकपल्ट येशू एक्लै प्रार्थना गरिरहनु भएको थियो अनि सुन्नुहोस्, चेलाहरू उहाँसँग थिए। सबैले भन्नु त, चेलाहरू उहाँसँग थिए। प्रभु प्रार्थना गर्दै गर्दा पनि चेलाहरू गुरुसँग थिए। सुन्नुहोस् है, चेलाहरू चाहिँ प्रभुसँगै थिए, प्रभुसँगै थिए। तर धेरैजना आज प्रभुसँग हुँदैन। आज धेरै मान्छेहरू हामी प्रभुसँग हुने कुरादेखि अलग्गिन्छौँ, किनकि हामीलाई प्रभुको कुराभन्दा अर्को कुरा प्राथमिकता लाग्छ। हामी प्रभुसँग हुने कुरा काट्छौँ अनि हाम्रो आफ्नो कुरा चाहिँ आफ्नो कुरातिर जान्छौँ। हामी सम्झन्छौँ प्रभु त छँदैछ नि, फेरि यो पो गुम्यो भने, अनि यता प्रभुलाई हामी मन दुखाउन थाल्छौँ अनि प्रभुसँग हुँदैनौँ। प्रियजनो, चेलाहरू प्रभु येशूसँगै थिए। परमेश्वर चाहनुहुन्छ हरदम हर हमेसा तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ काममा हुनुहुन्छ, तपाईँ बाटोमा हुनुहुन्छ, तपाईँ कुनै पनि ठाउँमा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, परमेश्वर चाहनुहुन्छ तपाईँ प्रभुसँगै बसेको। आमेन, आमेन। किनभने स्वर्गीय आशिष चाहिँ सम्बन्धले लिएर आउँछ। नचिनेको मान्छे हाम्रोमा माग्न आयो भने नि प्रिय, कहाँको कहाँको आयो भने बढीमा 5 रुपियाँ, अलिक मन पलाएर आए 10 रुपियाँ, अझै धेरै मन पलाए लु 50 रुपियाँ, त्यसपछि धेरै नै पलायो भने लु 100 रुपियाँ, अनि जाऊ लु। तर चिनेको मान्छे त्यही दुःख लिएर आयो भने नि हामी उसलाई के भन्छौँ, किन माग्दै हिँडेको, म तिमीलाई व्यवस्थापन गरिदिन्छु। उसलाई हामी धेरै रकम सहयोग पनि गर्छौँ अनि उसको विषयमा हामी सोच्छौँ, उसलाई व्यवस्थापन गर्नेतिर हामी ध्यान दिन्छौँ। किन? किनकि त्यो भिखारीलाई, त्यो कहिलेकाहीँ माग्न आउने मान्छेलाई किन हामीले त्यस्तो नसोचेको? उसँग सम्बन्धै छैन हाम्रो। जोसँग सम्बन्ध छ त्यसको विषयमा चाहिँ हामी सोच्छौँ। परमेश्वरसँग तपाईँको सम्बन्धै छैन भने परमेश्वरले तपाईँको र मेरो विषयमा के चाहिँ सोच्ने प्रियजन हो? त्यही कारण चेलाहरू उहाँसँग थिए। यसको मतलब आज हामी पनि उहाँसँग हुन अत्यन्तै जरुरी छ। आमेन, आमेन। उहाँसँग चेलाहरू थिए नि। सुन्नुहोस्, मजाको कुरा यहाँ के छ भने उहाँले तिनीहरूलाई सोध्नुभयो, येशू प्रभुले सोध्नुभयो चेलाहरूलाई हेरेर। यो वचनलाई म प्रार्थना गर्दै गर्दा, मनन गर्दै गर्दा, अध्ययन गर्दै गर्दा म यसरी सोच्दै थिएँ, सायद यसरी सोध्नुभयो होला भन्ने लाग्दै थियो मलाई। प्रभु बसिरहनु भएको छ, चेलाहरू बसिरहेका छन्, हेर्नुहोस्। अनि प्रभुले सायद अब यसो अनुहारतिर हेरेर हाँस्दै भन्नुभयो होला, मान्छेहरूले खास चाहिँ मलाई के भन्छन् हौ? पत्रुस, याकुब, को भन्छन् हौ मान्छेहरूले खास चाहिँ मलाई? मलाई ती बिघ्न पछ्याउँछन्, यिनीहरूको नजरमा म चाहिँ को हो खास चाहिँ? Who I am? Hallelujah. अनि चेलाहरूले भने, गुरुज्यू तपाईँलाई त कतिजनाले त्यो बप्तिस्मा दिने यूहन्ना भन्छन्, कतिले भन्छन् ऊ एलिया अगमवक्ता चाहिँ फेरि उठेर आयो भन्छन्, कतिले भन्छन् ए पहिलाको अगमवक्ताहरू मरेका तिनीहरूमध्ये कुनै एउटा चाहिँ उठेर आएको होला यो भन्छन्, थुप्रो कुराहरू भन्छन् तपाईँको विषयमा भने। मान्छेले थुप्रो कुरा भन्छन् तपाईँको विषयमा, कहिले यो, कसले त्यो, कसले यो, कसले त्यो भनिरहेका हुन्छन्। अनि प्रभुले चेलाहरूतिर हेरेर भन्नुभयो हाँस्दै हाँस्दै, सुन्नुहोस्, मलाई लाग्छ यो हाँस्दै नै भनेको जसरी भन्नु भएन येशूले, सुन्नुहोस्, तर तिमीहरू चाहिँ के भन्छौ? नर्मल छ प्रिय यो शब्द, तर ध्यान दिनुहोस्, धेरै गहिराइमा पनि छ। तिमीहरू चाहिँ मलाई के भन्छौ? म को हुँ?
सबैले भनौँ, म को हुँ? Who I am. प्रिय चेलाहरू, तिमीहरूले भनिगयौ मलाई मान्छेले अगमवक्ता त्यो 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 थुप्रो कुराहरू भन्छन्। तिमीहरू मसँग दिनरात हिँड्ने चेलाहरू, मलाई विश्वास गरेका चेलाहरू, मलाई पछ्याउने चेलाहरू, तिमीहरू चाहिँ के भन्छौ? म को हुँ? तपाईँको नजरमा येशू को हो? मलाई इमान्दारसँग जवाफ दिनुहोला, आत्मिक नबनाइकन जे तपाईँले फ्ल्याट्ट मनमा आउँछ तपाईँको लागि त्यही उत्तर दिनुहोस्। तपाईँको लागि येशू को हो? तपाईँको लागि येशू को हो? कोही भन्नुहुन्छ? तपाईँको लागि येशू को हो? Who is Jesus? तपाईँको लागि परमेश्वर हो? तपाईँको लागि मुक्तिदाता हुनुहुन्छ? तपाईँले पछ्याएको चाहिँ मुक्तिदाता हुनुहुन्छ नि, त्यही कारण पछ्याएको हो। पापलाई क्षमा गर्ने परमेश्वर हुनुहुन्छ, त्यही कारण तपाईँले पछ्याउनु भयो। कतिजनाको चाहिँ भगवान् हो, यीशु प्रभु चाहिँ भगवान् हो, यीशु भगवान्कोमा जानुपर्छ आज। धेरैपल्ट परमेश्वरलाई हामीले भगवान्को ठाउँमा राखेका हुन्छौँ। चर्च सुन्नुहोस्, मान्छेले अनेक थरी भने, कसैले अगमवक्ता, कसैले शक्तिशाली मान्छे, कसैले जादुगर पनि भन्थे, एक दुईजनाले त भूत लागेको पनि भने येशूलाई, भूत निकाल्दा यो भूत लागेर यो यस्तो भएको पनि भने येशूलाई हो। थुप्रो कसैले भने राजा हुन आएको मान्छे भने। मानिसले हरेकले आफआफ्नो शैलीमा येशूलाई चिन्थे, तर तपाईँ चाहिँ आज येशूलाई कसरी चिन्नुहुन्छ? तपाईँ परमेश्वरलाई, येशू प्रभुलाई परमेश्वर भन्नुहुन्छ भने के तपाईँ परमेश्वरलाई जस्तै विश्वास गरेर पछ्याउँदै हुनुहुन्छ? येशू प्रभुलाई मुक्तिदाता भन्दै हुनुहुन्छ भने तपाईँ मुक्तिदातालाई पछ्याए जस्तै पछ्याउँदै हुनुहुन्छ? Who is Jesus? को हो येशू चाहिँ वास्तवमा? इजरायलमा 2000 वर्ष अगाडि जन्मेको एउटा ठिटो हो, जसलाई हामीले विश्वास गरेका छौँ, उही होला। को रहेछ यो? विदेशी धर्म, त्यो खाने धर्म, त्यो नखाने धर्म, क्रिस्चियन, क्रिस्तानी। एक्चुअलमा वास्तवमा मैले के भन्छु त्यो होइन, तपाईँको लागि चाहिँ येशू प्रभु को हो? जबसम्म एउटा हृदयले येशूलाई नै तपाईँ नै प्रभु मुक्तिदाता हुनुहुन्छ, तपाईँ नै परमेश्वरका पुत्र हुनुहुन्छ भनेर विश्वास गर्दैन नि, उसले पछ्याउन पनि सक्दैन। ग्रहण गर्नु चाहिँ सक्छ, फेरि गर्नु, चर्च आउनु अनि पछ्याउनु चाहिँ आकाश पतालको फरक छ, बुझ्नुभयो? ग्रहण गर्नु, चर्च आउनु अनि पछ्याउनु चाहिँ फरक कुरा हो। येशू प्रभुलाई पछ्याउनु अनि यहीँबाट विश्वास गर्नु चाहिँ फरक कुरा हो। आमेन। जोडले भनौँ त आमेन। मजाको कुरा चाहिँ सबैले येशूलाई पछ्याउँथे, तर कसले के भनेर पछ्याउँथ्यो, कसले के भनेर पछ्याउँथ्यो, भिडमा कसैले के भन्थे, आफआफ्नो विचारले। कसैले निको पार्ने जादुगर भन्थे, कसैले भगवान पनि भन्थे, देवता पनि भन्थे, विभिन्न कुराहरू येशू प्रभुलाई भन्थे। कसले के भन्यो अनि मैले के भन्दैछु होइन। मण्डली सुन्नुहोस्, तपाईँले चाहिँ येशूलाई किन विश्वास गरेको? को हो येशू तपाईँको लागि? हामी क्यारेक्टर अफ जिजस क्राइस्ट, येशू प्रभुको चरित्र कस्तो थियो भन्ने कुरा सिक्दै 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 यहाँसम्म आइपुग्यो भने यहाँ आएर येशूले भन्नुभयो, हु I am, म को हुँ? तिमीहरू के भन्छौ म को हो?
जसलाई तिमीहरूले सुन्दैछौ, जसलाई तिमीहरूले बुझ्दैछौ, जसलाई तिमीहरूले विश्वास गर्यौ, जसको लागि तिमीहरूले बप्तिस्मा पनि लियौ, एक्चुअलमा म को हो तिमीहरूको लागि? एकछिन तपाईँ सोच्नु त, तपाईँको लागि येशू को हो? हालेलुया। यदि तपाईँ साँच्चै यसले नै, यो मुटुले नै, यो हृदयले नै भन्नुहुन्छ येशू मेरो प्रभु हो भन्नुहुन्छ भने, के येशू प्रभुलाई तपाईँले प्रभुलाई पछ्याए जस्तै पछ्याउनु भएको छ कि विश्वास मात्र गर्नु भएको छ? प्रिय मण्डली, विश्वास गर्नु अनि पछ्याउनु चाहिँ फरक कुरा हो। हालेलुया। अनि जब चेलाहरूलाई यसो हेर्दै प्रभुले सोध्नुभयो, तिमीहरू चाहिँ के भन्छौ, म को हो? अनि पत्रुसले मजाको जवाफ यहाँ दिएका छन्। सुन्नुहोस्, पत्रुसले जवाफ दिएर भने, परमेश्वरका तपाईँ ख्रिस्ट हुनुहुन्छ। आमेन। मान्छेले अगमवक्ता भन्छन्, मान्छेले तपाईँलाई देवता भन्छन्, तपाईँलाई भगवान मध्येको भगवान भन्लान्, शक्तिशाली जादुगर भन्छन्, मलाई मतलब भएन। तर म भन्छु तपाईँ परमेश्वरका ख्रिस्ट हुनुहुन्छ, परमेश्वरबाट पठाइएका उहाँका प्रतिनिधि, उहाँको पुत्र हुनुहुन्छ। आमेन, आमेन। मैले चाहिँ यसकारण पछ्याएको हो। तपाईँलाई कतिले निको पार्छ भनेर पछ्याउँदैछन्, कतिले खाना पाइन्छ भनेर पछ्याउँदैछन्, कतिले आशिष पाइन्छ भनेर पछ्याउँदैछन्, मलाई मतलब छैन। तर मैले पछ्याएको चाहिँ तपाईँ जिउँदो परमेश्वरका पुत्र हुनुहुन्छ, यसकारण मैले पछ्याएको हो। आमेन। यदि हाम्रो उद्देश्य, पछ्याउने उद्देश्य ठिक छैन भने हाम्रो जीवन कहिले पनि ठिक हुँदैन। फेरि सुन्नुहोस्, यदि हाम्रो येशू प्रभुलाई विश्वास गर्ने अनि पछ्याउने उद्देश्य ठिक छैन भने हाम्रो जीवन पनि ठिक हुन सक्दैन। त्यही कारण कहिलेकाहीँ मान्छेहरूले भन्छन्, मेरो आत्मिक जीवन घटिरहेको छ आजकल, प्रार्थना गरिदेऊ न। मेरो आत्मिक जीवन बढिरहेको छ आजकल, प्रार्थना गरिदेऊ न। मेरो आत्मिक जीवन हल्लिरहेको छ, प्रार्थना गर्दैन। मेरो जीवन यस्तो भइरहेको छ, प्रार्थना गरिदेऊ न। मान्छेले आफ्नो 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 विषयलाई, आफ्नो आफ्नो समस्यालाई लिएर आइरहेको छ। किन? किनकि पछ्याउने, विश्वास गर्ने उद्देश्य ठिक छैन। हाम्रो चाहिँ ठिक हुनैपर्छ प्रिय। आमेन, आमेन। तब उहाँले तिनीहरूलाई आज्ञा दिनुभयो र साथै चेतावनी दिनुभयो कि तिनीहरूले यो कुरा कसैलाई नभनुन्। अनि उहाँले भन्नुभयो, मानिसको पुत्रले धेरै दुःख उठाउनु पर्छ। आमेन। र उनी धर्मगुरुहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट बहिष्कृत हुनेछ, मारिनेछ, तेस्रो दिनमा मृतकबाट जीवित भई उठ्नेछ। प्रभुले भन्दै हुनुहुन्छ, आफूलाई भन्दै हुनुहुन्छ, मानिसको पुत्रले। उहाँले आफूलाई मान्छेको छोरा भन्दै हुनुहुन्छ, the son of man, मानिसको पुत्र भनेर उहाँले आफूले आफूलाई भन्दै हुनुहुन्छ। के उहाँ येशू प्रभु मान्छेको छोरा हो? प्रिय मण्डली भन्नुहोस् त, हो? हो त नभन्नु होला फेरि। होइन, प्रभु येशू मान्छेको छोरा होइन। प्रभु येशू मान्छेको खुनले बनिएको होइन। मरियमको गर्भमा प्रयोग मात्र भएको, बुझ्नुभयो? त्यहाँनिर कुनै पनि वीर्य प्रवेश गरेर प्रभु येशू बनिनु भएको होइन। खुन प्रवेश गरेर त्यो खुनले बन्नेको होइन। येशूमा मान्छेको केही पनि छैन, म गर्भमा बसेको मात्र हो। त्यही पनि उहाँले भन्नुभयो, म चाहिँ मानिसको पुत्र पनि हो। आमेन। यसको मतलब परमेश्वरले आफूलाई, येशू प्रभुले जहिले पनि पुत्रको हैसियतमा राख्नु भएको छ, छोराको हैसियतमा राख्नु भएको छ। तर आज हामी भन्छौँ हामीलाई बाउ चाहिँदैनन्। आत्मिकी दुनियाँमा पनि नि प्रिय, आत्मिकी राज्यमा पनि नि प्रिय, आज धेरैजनाले डिबेट गर्छन् प्रभुको यो आत्मिकी छोरा, आत्मिकी पिताको विषयलाई लिएर उनीहरूले वार्ता गर्छन्, उनीहरूले चर्काचर्की गर्छन्, उनीहरूले विभिन्न आफ्नो तर्क दिन्छन्।
तर येशू प्रभुले जहिले पनि बाइबलमा देखाउनु भएको छ, I am the son of man. आमेन। म चाहिँ मान्छेको छोरा हो। यसकारण उहाँले मान्छेको छोरा हो अनि उहाँले मान्छेको छोरा भनेको होइन, तर उहाँले आज चर्चलाई के देख्न दिँदै हुनुहुन्छ, के कुरा भन्दै हुनुहुन्छ भने तिमीहरूलाई पिता पनि चाहिन्छ। तिमीहरू अधीनतामा बस्नका लागि तिमीहरूलाई आत्मिकी पिता पनि चाहिन्छ। पुत्रत्वको हैसियतमा बस्नु तिमीहरू चाहिँ, बुझ्नुभयो? पुत्रको हैसियतमा तिमीहरू आफूले आफूलाई राख्नु अनि ईश्वरीय अनुग्रह तिमीहरूमा बगेर आउँछ। तर तिमीहरू न कसैको मुनि छौ, न तिमीहरूको मुनि कोही छ। तिमीहरू आफैमा सबै कुरा भयो भने कहीँबाट पनि तिमीहरूको लागि खोला बगी आउँदैन, अनुग्रह बगी आउँदैन, आशिष बगी आउँदैन। त्यही कारण आज धेरै मान्छेहरूले परमेश्वरको त्यो अनुग्रह र आशिषलाई प्राप्त नगरेको चाहिँ उनीहरूका माथि कोही पनि छैनन्, उनीहरूका पिता छैनन् जसले परमेश्वरको वचनको सल्लाह उनीहरूलाई दिन सकोस्। उनीहरूका आत्मिक पिताहरू छैनन् जसले परमेश्वरको रहस्यको कुराहरू, अर्थी र उपदेशहरू, परमेश्वरको आवाजलाई, भोइस अफ गडलाई उनीहरूको बिचमा ल्याउन सकोस्। त्यही कारण आज मानिसहरू टुहुरा जिन्दगी चाहिँ हामी नै सब कुछ हो, हामी नै सबै थोक हो, अब हामीलाई कोही पनि चाहिएन। हालेलुया। अनि परमेश्वरले पुत्रको हैसियतमा आज चर्चलाई राख्न चाहनुहुन्छ, जस्तै मलाई पनि, तपाईँलाई पनि। अनि पुत्रको जिम्मेवारी चाहिँ बन्छ, के भन्छ, पिता र पुत्र भएपछि एउटा फाल्टै किसिमको जिम्मेवारी थपिन्छ, बाउमा पनि छोराछोरीमा पनि, बुझ्नुभयो? परिवारका बाबुआमामा पनि एउटा जिम्मेवारी थपिन्छ अनि ती छोराछोरीमा पनि एउटा जिम्मेवारी थपिन्छ। बाबुआमा त भन्यो वृद्धाश्रममा लगेर थुपारिदियो भने के छोरा भन्नु तिनीहरूलाई, के गर्व गर्नु मेरो छोरा मेरो। तर मान्छेले यसरी बुझेन शारीरिक दुनियाँमा भने आज चर्चले आत्मिक दुनियाँमा पनि बुझेन। हालेलुया। हामीलाई परमेश्वरले पुत्रको हैसियतमा राख्दै हुनुहुन्छ। अनि के पुत्र र पिताको हैसियतमा बसेपछि जिम्मेवारीहरू पनि आफै उत्पन्न हुन्छ, कसैले भनिदिन पर्दैन, आफै जान्न पर्छ। मेरो रेस्पोन्सिबिलिटी बढेको छ, मेरो जिम्मेवारी बढेको छ, मेरो के हो कर्तव्य अनि मेरो जिम्मेवारी चाहिँ के हो भनिकन। हालेलुया, हालेलुया। तेस्रो दिनमा मृतकबाट जीवित भई उठ्नेछ। येशू प्रभुले आफ्नो विषयमा अगमबाणी गर्नुभयो। प्रभु येशूले आफ्नो विषयमा अगमबाणी गर्नुभयो। आमेन, आमेन। त्यसपछि के भएको छ भने तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। सबैले भनौँ आमेन, आमेन। प्रभुले के कुरा भन्दै हुनुहुन्छ भने यदि कसैले मलाई पछ्याउने साँच्चै नै इच्छा गर्छ भने पहिला कुरा चाहिँ त्यसले आफूलाई इन्कार गरोस्, त्यसपछि आफ्नो क्रुस बोकोस् अनि दिनै मलाई पछ्याओस्। येशूले भन्नुभयो, तिमीहरू साँच्चै मलाई पछ्याउँछौ भने आफूलाई तिमीहरूले इन्कार गर्नै पर्छ। अब आफूलाई इन्कार गर्नु भनेको आफ्नो यो शरीरलाई इन्कार गर्नु, आशिषित जीवनलाई इन्कार गर्नु होइन। तिमी ख्रिस्टमा के छौ, विश्वास गरेपछि तिमी प्रभुमा के भएको छौ त्यो कुरोलाई पछ्याऊ र तिम्रो पुरानो आफू जो जीवन थियो त्यसलाई चाहिँ इन्कार गर। आमेन। तिमी आफूलाई इन्कार गर भनेको तिमी त्यो आफूलाई इन्कार गर जो पहिला तिमी घमण्ड गर्थ्यौ। तिमी त्यो आफूलाई इन्कार गर जो पहिला धेरै रिसाउँथ्यौ। तिमी त्यो आफूलाई इन्कार गर जो तिमी झगडा थियौ। त्यो आफूलाई इन्कार गर जो तिमी पहिला अनेक नकारात्मक कुराहरू खान्थ्यौ, पिउँथ्यौ, त्यसलाई इन्कार गर्नै पर्छ। र तिमीले आफ्नो क्रुस बोकेर मलाई पछ्याऊ। यहाँ मजाको कुरा चाहिँ के छ भने सुन्नुहोस् है, प्रभुले भन्नुभयो तिमीले आफ्नो क्रुस बोकेर पछ्याऊ। यसको मतलब हाम्रो पनि क्रुस रहेछ। प्रभुले भन्नु भएन म जुन क्रुसमा चढेँ त्यो क्रुस बोकेर तिमीहरू मलाई पछ्याउ भन्नु भएन। हो, यदि त्यस्तो भनेको भए आज सबले चर्च आउँदा एक एकवटा क्रुस बोकेर आउनु पर्थ्यो होला, होइन? कसैको ठुलो, कसैको सानो, कसैको के को, कसैको के को। प्रभुले भन्नुभयो तिमीले आफ्नो क्रुस बोकेर पछ्याउ। क्रुस चाहिँ के हो? अब सुन्नुहोस्, म तपाईँलाई शक्तिशाली कुरा भन्नेवाला छु। क्रुस चाहिँ के हो? क्रुस चाहिँ पाप बिसाउने ठाउँ हो। सबैले भनौँ, पाप बिसाउने ठाउँ हो। जोडले भन्नुहोस् है, पाप बिसाउने ठाउँ हो। क्रुसमा चाहिँ प्रभु येशूले सबैको पापलाई बोकेर त्यहाँनिर बिसाउनु भयो, बुझ्नुभयो? त्यहाँनिर अर्पित हुनुभयो, त्यहाँनिर लगेर उहाँले छोड्नुभयो त्यो पापलाई। अनि क्रुस चाहिँ पाप बिसाउने ठाउँ हो। येशूले आफ्नो क्रुस बोकेर दिनै हिँड भनेको चाहिँ तिमीले पश्चातापी जीवन जीव भनेको। तिमी पश्चाताप गर्ने मान्छे हो, घमण्डी नहो, मैले गल्ती गरेकै छुइनँ, घमण्डी नहो, म ठिकै छु, मैले के बोलेर यतिको बोल्दा के हुन्छ र भनेर घमण्डी नगर। तिमीले पश्चाताप गर्नुपर्छ। आमेन, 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 आमेन। तिमीले पश्चाताप गर्नुपर्छ। अब सधैँ प्रभु म पापी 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 भनेर होइन। प्रभुले सिकाउनु भयो, हे परमेश्वर हाम्रा अपराधहरू क्षमा गरिदिनुहोस्। तपाईँ गर्नुहुन्छ यसरी प्रार्थना कि मैले अस्ति पापी भनेर प्रार्थना नगर्नु भन्दा गर्नै छोड्नुभयो? हामीले यसरी प्रार्थना गर्नुपर्छ, हे परम प्रभु हाम्रा अपराधहरू क्षमा गरिदिनुहोस्। किनकि हामी धेरैपल्ट सो मेनी टाइम जानी नजानी के के बोल्छौँ, कोही बेला के हुन्छ, कोही बेला के हुन्छ, तर हरेकपल्ट हामी पश्चाताप गरेर प्रभुको चरणमा उहाँसँगै आउन चाहिँ जरुरी छ। आमेन, आमेन। क्रुस बोकेर हिँड भन्दै गर्दा त्यो क्रुसमा चाहिँ प्रभुको हातमा काँटीहरू ठोकिएका थिए, बुझ्नुभयो? क्रुसमा काँटी किला ठोकिएको थियो। अनि आज प्रभु चाहनुहुन्छ तपाईँ र मेरा यो संसारका जति पनि नकारात्मक इच्छा, चाहना, भावना, स्वभावहरू छ, त्यसलाई चाहिँ लगेर हामीले आफ्नो क्रुसमा लगेर ठोकिदिउँ। जसरी प्रभुले ठोकिदिनु भयो सबै कुराहरू चाहिँ प्रभु चाहनुहुन्छ तपाईँले ठोकिदिनुहोस् प्रिय। लगेर प्रभु कहाँ त्यो आफ्नो क्रुसमा लगेर तपाईँले ठोकिदिनुहोस्। तर चिचीको पनि लोभ, पापाको पनि लोभ भयो भने हुँदैन। यो पनि चाहियो, प्रभु पनि चाहियो। हो, पापले चाहिँ मान्छेलाई मजा आउँछ, पापले चाहिँ मान्छेलाई इन्जोय गर्छन्। पापमा चाहिँ डिस्कोमा नाच्दा चाहिँ कोही पनि रुँदै नाच्दैन, गर्दै नाच्दैन, या नाचिरहेको हुन्छ डिस्कोमा। हालेलुया। कपाल हल्लाउँदै कस्तो गाउने नाच्ने, ऊ पर छ केटाहरू कपाल यो बौलाएर लुगा खोलेर, मैले देखेको छु लुगा खोलेर यो धन्न यता चाहिँ खोल्दैन तिनीहरूले। They are enjoy, मजा आउँछ पापले चाहिँ। तर प्रभुले भन्नुभयो त्यो कुरालाई पनि तिमीले तिम्रो क्रुसमा ठोकिदेऊ। आमेन। रक्सी पिउँदा चाहिँ मान्छेलाई सायद मजा आउँछ होला, खैनी चुरोट आदि इत्यादि खाँदा, अनेक थरी भिडियो हेर्दा उनीहरूले इन्जोय गर्छन्, मजा गरिरहेको हुन्छन् होला। तर प्रभु भन्नुहुन्छ त्यो कुरोले तिमीलाई जीवन दिँदैन, नाश गर्छ। त्यही कारण त्यो कुरोलाई तिमीले तिम्रो क्रुसमा ठोकिदेऊ त्यो कुरोलाई चाहिँ। आमेन, आमेन। त्यही कारण प्रभुले भन्नुभयो आफ्नो क्रुस बोकेर मेरो पछि लाग। त्यो पर बिर्खेको पछि होइन, त्यो बिजनेसम्यानको पछि पनि होइन, त्यो पल्लो घरको छिमेकीको पछि पनि होइन, हो त्यो केटीको पछि पनि होइन, त्यो छिमेकीको बुढीको पछि पनि होइन, मेरो पछि लाग। I am the way, म चाहिँ बाटो हो। येशूले भन्नुभयो म चाहिँ जीवन हो, म चाहिँ के हो? सत्य हो। तिमीहरूले ती सबै पापका कुराहरूलाई तिम्रो क्रुसमा ठोकिदेऊ अनि मेरो पछि लाग। आमेन, आमेन। अनि यहाँ मजाको कुरा के छ भने किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउँछ। यदि कसैले आफ्नो प्राण बचाउने इच्छा गर्छ, प्रभुलाई बिर्सेर म यहाँ जिउन सक्छु होला, प्रभुलाई बिर्सेर म यहाँ कमाउन सक्छु होला, प्रभुलाई बिर्सेर म यहाँ बढ्न सक्छु होला भनेर यदि कसैले भन्छ भने त्यसले त्यो गुमाउने छ। प्रभुलाई बिर्सेर यदि कसैले आफ्नो प्राण बचाउन खोज्छ भने त्यसले त्यो गुमाउँछ। तपाईँलाई सतावट आयो, मान्छेले यत्रो तरवार यत्रो बन्दुक लिएर तपाईँलाई यहाँ भन्छ यीशु प्रभु छोड्न त ठोकिदिन्छु भन्दा लु बाँच्छु बरु म प्रभुलाई छोडिदिन्छु भन्नुभयो भने एकछिन त बाँच्नुहुन्छ, तर आत्मा चाहिँ अनन्तसम्म मर्नलाई जान्छ, फेरि दुःख पाउनलाई जान्छ। जसले त्यतिखेर आफूलाई बचाउने खोज्छ नि प्रभु बिर्सेर, तिनीहरू मर्छन्। जो त्यतिखेर प्रभुको लागि मर्छन् नि तिनीहरू चाहिँ सधैँको लागि बचाइन्छन्, मृत्यु पारी उदाउँछन् तिनीहरू चाहिँ। आमेन, आमेन। अनि प्रभुले भन्नुभयो, किनकि सारा जगत प्राप्त गरेर आफैलाई चाहिँ नाश पार्छ वा गुमाउँछ भने मानिसलाई के लाभ हुन्छ र हौ? मजाको कुरा अब सुन्नुहोस् चर्च, सबले ध्यान दिनुहोस्। सारा संसार हात पारेर पनि हो, तपाईँले यदि आफ्नो प्राण चाहिँ गुमाउनुहुन्छ भने के लाभ, के चाहिँ पायौ तिमीले? एकजना धनी मान्छेलाई म चिन्छु जसले यसो गरेको थियो एकपल्ट, जसले आफ्नो धन दौलतहरू सबै भेला गर्छ एक दिन, अनि उसले आफ्नो कोठामा राखेर थुपार्छ मजाले सुनको थाक, सब पैसाको थाक, अन्नको थाक, थाक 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 बनाउँछ। अनि मजाले यस आराममा पिउँदै खाँदै हो रमाइलो गर्दै उसले सोच्न थाल्छ, अब यो धनले चाहिँ मलाई यति वर्ष पुग्नेछ, मैले चाहिँ सबै कुरा प्राप्त गरेँ भनेर। त्यतिखेर अनि परमेश्वरले एउटा दूत पठाएर चाहिँ उहाँले भन्नुहुन्छ, ए मूर्ख, त आज राति नै मर्छस् अब। प्रभु यत्रो धन कसले लाने? आमेन, कसले लाने प्रभु? एकजना धनी मानिस जसले मर्ने बेलामा, मैले अस्ति पनि भने, मर्ने बेलामा उसले एउटा हात चाहिँ त्यो बाकसबाट बाहिर निकालेर मेरो लास लानु भन्यो। यति धनी मान्छे, जब म मर्छु मेरो हात एउटा बाकसबाट निकालिदिनु, यसरी सारा मान्छेले मलाई देखुन् त्यो हात। किन तपाईँको किन यस्तो चाहना भन्दा, देखुन् वास्तवमा यो मान्छे यति धनी भएर पनि मरेर चाहिँ केही लगेन, यसको हात रित्तो छ भनेर सबैले देखुन् अरे। हालेलुया। अनि त्यही कारणले प्रियजनो, बाइबलले भन्छ सारा जगत हात पार्यो तर तिम्रो प्राण नै गुम्यो भने सो what, के फाइदा भयो तिमीलाई? हालेलुया, हालेलुया। त्यही कारणले बाइबलले भन्छ, तर कोही मदेखि र मेरो वचनदेखि शर्माउँछ भने मानिसको पुत्र पनि आफ्नो महिमामा र पिताको र पवित्र दूतगणको महिमामा आउँदा त्यससँग शर्माउनुहुनेछ। कतिले म क्रिस्चियन हुँ भन्न पनि शर्माउँछन् नि, भन्दैनन् नि, उता उता गर्छन् नि। तिनीहरूलाई परमेश्वरले माथि शर्माउनुहुन्छ एक दिन, म चिन्दिनँ जा, हालेलुया, जा, तैँले मलाई मान्छेको अगाडि इन्कार गरिस्, म तँलाई किन स्वीकार गर्छु? तैँले चिनिनस्, म पनि चिन्दिनँ। म प्रभुको विश्वासी हो भनेर तपाईँ शर्माउनुहुन्छ भने प्रभु पनि शर्माउनुहुन्छ। तपाईँ खुलेर प्रभुको कुरा गर्न डराउनुहुन्छ भने प्रभु पनि डराउनुहुन्छ तपाईँलाई स्वीकार गर्न हो। त्यही कारण परमेश्वर भन्नुहुन्छ, मेरो वचनदेखि नशर्माओ। आमेन। मदेखि र मेरो वचनदेखि नशर्माओ, सत्यको वचनलाई पक्रेर हिँड अनि मलाई पछ्याओ, तिमीले जीवनलाई देख्नेछौ। आमेन, आमेन। यो पदले के भन्छ भने 26 पदले यहाँ दुईवटा कुरा, तीनवटा कुरा लेखी, यो पदले तीनवटा कुरा दर्शाउँछ। एउटा कुरा परमेश्वरको वचनदेखि, परमेश्वरदेखि तिमीले लाज नमान, नशर्माऊ भन्ने कुरा। अनि येशू प्रभुले त्यहाँ एउटा कुरा देखाउनु भएको छ, पिता, पुत्र अनि पवित्र आत्मा परमेश्वरलाई पनि त्यहाँ देखाइएको छ भने अर्को चाहिँ त्यो बाइबलमा के कुरा देखाउँदैछ भने प्रभु एक दिन हामीलाई लिन आउनुहुन्छ। आमेन। महिमामा बादलको सवारीमा स्वर्गीय दूतहरूसँग परमेश्वर एक दिन लिन आउनुहुन्छ भन्ने कुराको प्रमाणित बाइबलले भन्छ। त्यही कारण लेखिएको छ, नडराऊ, जगतको अन्त्यसम्मै म तिमीहरूको साथमा छु अनि तिमीहरूलाई म लिन आउनेछु। आमेन। आउनुहोस्, हामी सबै खडा हुनेछौँ। सबै खडा हौँ अनि एकछिन वचन सुनौँ। फेरि हामी यहाँ 2 घन्टादेखि उभिरहेका छौँ, तपाईँ एकछिन उभिदिनुहोस्। अब जोडले भनौँ त हालेलुया, हात उठाएर भनौँ त हालेलुया। हामीले के सिक्यौँ आज? हामीले एक्लै प्रार्थना गर्नुपर्छ हो। आमेन, आमेन। अब घर गएर तपाईँले एक्लै प्रार्थना गर्न सिक्नुहोस्। तपाईँको मोबाइल बन्द गरेर अथवा कसरी ढोका बन्द गरेर तपाईँ एक्लै प्रार्थना गर्न सक्नु भएन भने तपाईँ प्रभुसँग कसरी आवाज सुन्न सक्नुहुन्छ? कसरी प्रभुसँग तपाईँ बोल्न सक्नुहुन्छ अनि कसरी भन्न सक्नुहुन्छ मैले उसँग बोलेँ? फोन त गएको गएकै थियो तर उठेन भने त्यो बोलेको हुन्छ? हुँदैन। ध्यान दिनुहोस् यता, सालाङ बलाङ गरिकन सबले त ध्यान दिनुहोस्। प्रभुले भन्नुभयो तिमीहरूले एक्लै प्रार्थना गर्नुपर्छ अबदेखि। तपाईँ कतिजना निर्णय गर्नुहुन्छ अब म प्रार्थना गर्छु एक्लै भनेर हात उठाउनु त? गर्नुहोस् है प्रिय, यो हातहरू स्वर्गको अगाडि उठेका छन्, गर्नुहोस् एक्लै। हो, ढोका थुन्नुहोस्, गीत बजाउनुहोस्, आराधनाका गीत बजाउनुहोस् अनि पागल जस्तै प्रार्थना गर्न थाल्नु अनि बाहिर निक्लिँदा फ्रेस भएर निक्लिनुहोस्। आमेन। भित्र गरेको मेहनतको फल चाहिँ संसारले देख्छ। फेरि सुन्नुहोस्, कोठाभित्र ढोका थुनेर प्रार्थना गरेको मेहनत चाहिँ को फल चाहिँ प्रभुले संसारभरि देखाउनुहुन्छ। हाम्रो इनाम चाहिँ ओपनली उहाँले दिनुहुन्छ, खुलेआम दिनुहुन्छ। मेहनत एक्लै गर, आशिष चाहिँ संसारको सामु दिन्छु भन्नुभएको छ उहाँले। आमेन, आमेन। त्यही कारण एउटा भनाइ पनि छ, तयारी यस्तो गर्नु, प्र्याक्टिस यस्तो गर्नु, मेहनत यस्तो गर्नु कि कसैलाई थाहै नहोस् अरे। अनि जब सफलता यस्तो ठुलो आउँछ नि, सारा संसारलाई थाहा हुन्छ त्यसपछि चाहिँ। आमेन। अनि हामीले सिक्यौँ, हामीले एक्लै पनि प्रार्थना गर्न सिक्नुपर्छ अनि हामी उहाँसँग हुनुपर्छ। अनि मजाको कुरा चाहिँ तपाईँ र मेरो लागि येशू को हुनुहुन्छ? मनबाट नै प्रभु नै साँच्चै मुक्तिदाता भन्ने आएको छैन भने त्यो मान्छेले कहिले आफूले आफूलाई प्रभुसँग सिरियस बनाउन सक्दैन, कहिले प्रभुको डर भयमा हिँड्न सक्दैन, कहिले प्रभुलाई पछ्याउन सक्दैन। यदि तपाईँ त्यस्तो हुनुहुन्छ भने पश्चाताप गर्नुहोस् अनि भन्नुहोस्, तपाईँ नै मेरो मुक्तिदाता हुनुहुन्छ, सारा जीवन म तपाईँ कहाँ ल्याएर म तपाईँलाई पछ्याउनेछु। आमेन, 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 आमेन। हालेलुया, हालेलुया। सारा जगत हात पारेर आत्मा गुमायो, प्राण गुमायो भने के लाभ प्रभुले भन्नुभयो। तपाईँ धनी हुनु भएन भने पनि नि ठिकै छ प्रिय। धन कमाउने बुद्धि दिनुभएको छ, हामी धनी हुन्छौँ, त्यो अनुग्रह दिनुभएको छ। तर यदि तपाईँकै बुद्धिले धनी हुनु भएन भने पनि नि केही छैन प्रिय। त्यसलाई केही ठुलो कुरा नसम्झिनु होला तपाईँ प्रभुसँग ठिक सम्बन्ध छ भने चाहिँ। किनकि जे कुरा तपाईँले सबैभन्दा धेरै कमाउनु पर्ने परमेश्वर र उहाँको वचन, त्यो कमाउनु भएको छ भने that's enough. अब यसको मतलब होइन हामी गरिबी हुनुपर्छ, हो हामी धनी हुनुपर्छ, हामी धनी हो। आमेन। भन्नुहोस् त, म धनी हो। नलजाइ भन्नु न, म धनी हो। पैसै छैन जस्तो लाग्यो क्या गोजीमा, भन्नुहोस् त्यही पनि म धनी हो। आमेन। तपाईँको मुखले यस्ता वचन घोषणा गर्नुहोस्, फल कटनी हुन्छ। आमेन। लाउनुहोस् ठुलो ताली बजाउँ, येशूलाई महिमा दिउँ वचनको लागि। हालेलुया।